एकैचोटि यो कामलाई सक्न चाहन्छौँ। त्यसैले बेलुन जहाँ पोखरा भ्रमण वर्ष 2025 लेखिएको छ, यो हामीले पोखरा भ्रमण वर्ष एकैछिन यहाँ प्राविधिक कारणले गर्दाखेरि मेयर साहब, यो प्राविधिक कारणले गर्दाखेरि हाम्रो समस्या भयो। त्यो अघि जुन हाम्रो पानसमा बत्ती हामीले रिमोटबाट गरेका थियौँ, हाम्रो मेयर साहब ठिक हुनुहुन्छ? मेयर साहब प्लिज यहाँहरूलाई धैर्य धारणका साथ बसिदिनु हुन म अनुरोध गर्दछु। यो अलिकति प्राविधिक कारणले गर्दाखेरि यसलाई व्यवस्थापन हामीले त्यति चुस्त दुरुस्त बनाउन नसक्दाखेरि यो समस्या भयो। हामी कार्यक्रमलाई अगाडि बढाउने अनुमति माग्दछौँ। यहाँहरूलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्लिज यहाँहरूलाई धैर्य धारण गरिदिनु हुनको लागि म आयोजकको तर्फबाट अनुरोध गर्दछु। सानो एउटा केही चोट लागेको छ मेयर साहबलाई, हामी जति सक्दो चाँडो इमर्जेन्सी हस्पिटल लाँदैछौँ। प्रमुख अतिथि ज्यू लगायत सम्पूर्णलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यहाँहरू सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु। यो केही प्राविधिक कारणले गर्दाखेरि यहाँ सानो समस्या उत्पन्न भयो र यो अहिले व्यवस्थापन गर्दैछौँ हामी। यहाँलाई म अनुरोध गर्दछु। अघि पानसको छेउमा त्यो बलुन हामीले उडाउन खोज्दाखेरि यो जुन किसिमको समस्या प्राविधिक रूपमा उत्पन्न भएको छ, हामी यहाँहरूलाई त्यसको अहिले अब यो व्यवस्थापन भइसकेको छ र मेयर साहबलाई हामी फर्स्ट एडको लागि त्यहाँ हस्पिटल लाँदैछौँ र चाँडै नै हामी यहाँहरूलाई फेरि मेयर साहबको आगमन हुने जानकारी गराउन चाहन्छौँ। र यो क्रममा कृपया म यहाँहरूलाई यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया प्रमुख अतिथिज्यू र अन्य अतिथिगणलाई, विशिष्ट अतिथिज्यूहरू म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्राविधिक कारणले गर्दाखेरि यो पर्न गएको असुविधाप्रति आयोजक परिवारको तर्फबाट हामी क्षमा प्रार्थी छौँ र कार्यक्रमलाई हामी अगाडि बढाउने अनुमति माग्दछौँ। र यो हामी अहिले गर्छौँ। पोखरा भ्रमण वर्ष 2025 को बेलुन उडान भइसकेको छ। हामी एकैचोटि यो कामलाई सक्न चाहन्छौँ। त्यसैले बेलुन जहाँ पोखरा भ्रमण वर्ष 2025 लेखिएको छ, यो हामीले पोखरा भ्रमण वर्ष एकैछिन यहाँ प्राविधिक कारणले गर्दाखेरि मेयर साहब, यो प्राविधिक कारणले गर्दाखेरि हाम्रो समस्या भयो। त्यो अघि जुन हाम्रो पानसमा बत्ती हामीले रिमोटबाट गरेका थियौँ, हाम्रो मेयर साहब ठिक हुनुहुन्छ? मेयर साहब प्लिज यहाँहरूलाई धैर्य धारणका साथ बसिदिनु हुन म अनुरोध गर्दछु। यो अलिकति प्राविधिक कारणले गर्दाखेरि यसलाई व्यवस्थापन हामीले त्यति चुस्त दुरुस्त बनाउन नसक्दाखेरि यो समस्या भयो। हामी कार्यक्रमलाई अगाडि बढाउने अनुमति माग्दछौँ। यहाँहरूलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्लिज यहाँहरूलाई धैर्य धारण गरिदिनु हुनको लागि म आयोजकको तर्फबाट अनुरोध गर्दछु। सानो एउटा केही चोट लागेको छ मेयर साहबलाई, हामी जति सक्दो चाँडो इमर्जेन्सी हस्पिटल लाँदैछौँ। प्रमुख अतिथि ज्यू लगायत सम्पूर्णलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यहाँहरू सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु। यो केही प्राविधिक कारणले गर्दाखेरि यहाँ सानो समस्या उत्पन्न भयो र यो अहिले व्यवस्थापन गर्दैछौँ हामी। यहाँलाई म अनुरोध गर्दछु। अघि पानसको छेउमा त्यो बलुन हामीले उडाउन खोज्दाखेरि यो जुन किसिमको समस्या प्राविधिक रूपमा उत्पन्न भएको छ, हामी यहाँहरूलाई त्यसको अहिले अब यो व्यवस्थापन भइसकेको छ र मेयर साहबलाई हामी फर्स्ट एडको लागि त्यहाँ हस्पिटल लाँदैछौँ र चाँडै नै हामी यहाँहरूलाई फेरि मेयर साहबको आगमन हुने जानकारी गराउन चाहन्छौँ। र यो क्रममा कृपया म यहाँहरूलाई यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया प्रमुख अतिथिज्यू र अन्य अतिथिगणलाई, विशिष्ट अतिथिज्यूहरू, म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्राविधिक कारणले गर्दाखेरि यो पर्न गएको असुविधाप्रति आयोजक परिवारको तर्फबाट हामी क्षमा प्रार्थी छौँ र कार्यक्रमलाई हामी अगाडि बढाउने अनुमति माग्दछौँ। र यो हामी अहिले गर्छौँ। पोखरा भ्रमण वर्ष 2025 को बेलुन उडान भइसकेको छ। हामीले हामी एकैचोटि यो कामलाई सक्न चाहन्छौँ। त्यसैले बेलुन जहाँ पोखरा भ्रमण वर्ष 2025 लेखिएको छ, यो हामीले एकैछिन यहाँ प्राविधिक कारणले गर्दाखेरि मेयर साहब, यो प्राविधिक कारणले गर्दाखेरि हाम्रो समस्या भयो। त्यो अघि जुन हाम्रो पानसमा बत्ती हामीले रिमोटबाट गरेका थियौँ, हाम्रो मेयर साहब ठिक हुनुहुन्छ? मेयर साहब प्लिज यहाँहरूलाई धैर्य धारणका साथ बसिदिनु हुन म अनुरोध गर्दछु। यो अलिकति प्राविधिक कारणले गर्दाखेरि यसलाई व्यवस्थापन हामीले त्यति चुस्त दुरुस्त बनाउन नसक्दाखेरि यो समस्या भयो। हामी कार्यक्रमलाई अगाडि बढाउने अनुमति माग्दछौँ। यहाँहरूलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्लिज यहाँहरूलाई धैर्य धारण गरिदिनु हुनको लागि म आयोजकको तर्फबाट अनुरोध गर्दछु। सानो एउटा केही चोट लागेको छ मेयर साहबलाई, हामी जति सक्दो चाँडो इमर्जेन्सी हस्पिटल लाँदैछौँ। प्रमुख अतिथि ज्यू लगायत सम्पूर्णलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यहाँहरू सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु। यो केही प्राविधिक कारणले गर्दाखेरि यहाँ सानो समस्या उत्पन्न भयो र यो अहिले व्यवस्थापन गर्दैछौँ हामी। यहाँहरूलाई म अनुरोध गर्दछु। अघि पानसको छेउमा त्यो बलुन हामीले उडाउन खोज्दाखेरि यो जुन किसिमको समस्या प्राविधिक।